ल, अब हामीले चाहिँ थोरै दिन भए पनि, 6-7 दिन भए पनि होइन, सुनिरहनु भएको छ नि?
हजुर सर, हजुर।
6-7 दिन भए पनि हामीले यो थोरै टपिकहरू छन् जसमा चाहिँ थोरै ध्यान दियो भने मलाई लाग्छ मजाले पास गर्न सक्छौँ। जस्तो कि चारवटा टपिक मात्रै छ होइन, जसमा लघुवित्त क्षेत्र सम्बन्धी ज्ञान, लेखा पद्धति तथा सामान्य ज्ञान, कम्प्युटर सम्बन्धी ज्ञान अनि गणित सम्बन्धी विषयसँग आवश्यक ज्ञान आदि भनेर लेखेको छ। अब धेरै कुराहरू हामीले यहाँ नसमेट्न सके पनि या समेट्न सके पनि, विशेष गरी जस्तो साथीहरू भनिरहनु भएको छ कि गणित होइन अनि कम्प्युटरमा चाहिँ धेरै ऊ चाहिँ हुँदैन, अलि सामान्य नै ज्ञान हुन्छ, धेरै लगभग प्रोग्रामहरू चलाउन जान्ने त्यो कुराहरू हुँदैन। सामान्य हामी तपाईँले चलाइरहेको बेसिक कम्प्युटरहरूको चाहिँ कुराहरू, त्यसमा चाहिँ अलिकति बढी इम्पोर्टेन्ट भनेको वर्डको चाहिँ हुन्छ होइन, वर्ड, एमएस वर्ड, अलिअलि एक्सेल हुन्छ। त्यसपछि हामीलाई चाहिने भनेको इन्टरनेटमा चाहिँ इमेल बढी युज हुन्छ, त्यति नै हो। यो लघुवित्त क्षेत्रमै त्यति नै युज हुन्छ, सोध्ने पनि त्यहीँबाट हुन्छ। अगाडिका क्वेसनहरू पनि हेर्नुभयो भने त्यही देखिन्छ। र छिमेकको चाहिँ क्वेसन बाहिर नआउने भयो हुनाले ठ्याक्कै यो यो प्याटर्नको आउँछ भन्ने चाहिँ भएन होइन। त्यसपछि अब चाहिँ लघुवित्तसँग सम्बन्धित ज्ञानहरू चाहिँ हामीले हेर्नुपर्छ। अब सुरुमा चाहिँ हामीले टपिक वाइजमै जाँदाखेरि अब कसैलाई चाहिँ होइन सर हामीले लघुवित्त यो क्षेत्र सम्बन्धी ज्ञान चाहिँ बटुलिसकेका छौँ, त्यो छोडेर गणित मात्रै पढौँ भन्ने कुरा भएन। तपाईँले गर्नुभएको छ राम्रै भयो, अझ यसमा चाहिँ तपाईँलाई के हुन्छ, अझ थपमा सहयोग हुन्छ हामीले त्यसबारेमा छलफल गऱ्यो भनेपछि है। त्यो भन्नाले लघुवित्तसँग सम्बन्धितमा चाहिँ पढ्ने हो। र पहिला चाहिँ हामीलाई क्वेसन आउने भनेको यसरी आउने हो, वस्तुगत क्वेसन 30वटा, 30 अङ्कको, 30वटा भन्दा पनि 30 अङ्कको होइन। त्यसपछि विषयगत प्रश्नहरू 70 मार्क्सको गरेर टोटलमा चाहिँ 100 मार्क्सको आउने हो। र यो टोटल 100 मार्क्समा चाहिँ 3 घन्टा हुने होइन, हामीसँग हुने हो समय 2 घन्टा है त। त्यो कुरालाई पनि हामीले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। अब हाम्रो बानी के पर्या हुन्छ भनेपछि 3 घन्टा इक्जाम दिने बानी पर्या हुन्छ कलेजहरूमा, स्कुलहरूमा भनौँ न है। त्यो हिसाबले नभएर अब चाहिँ हामीले 2 घन्टा मात्रै टाइम हाम्रो थोरै भयो, मार्क्स चाहिँ 100 मार्क्सकै छ, लेख्नुपर्ने हामीले लगभग उति नै हुन्छ होइन। त्यो भावनाले चाहिँ अब हामी सुरुमा जाउँ, छिमेककै बारेबाट जानुपर्छ, छिमेक लघुवित्तकै ब्याकग्राउन्डबाट हामीले जानुपर्छ, जहाँ चाहिँ हाम्रो लघुवित्त सम्बन्धी ज्ञान पनि के हुन्छ त्यसैमा पढ्दै जान्छ है त। त्यो भावनाले सबैभन्दा पहिला चाहिँ हामीले के जानु पर्यो, परिचयमै जानुपर्छ। परिचयमा जाँदाखेरि हामीले धेरै बाहिर गएर पढ्नु परेन, उसकै वेबसाइटमा उनीहरूले नै राखेको हुन्छ है। त्यसलाई नै मजाले हामीले हेऱ्यो भनेपछि धेरै कुराहरू यहीँबाट हामीले बुझ्न सक्छौँ। अब यसमा परिचय भन्दाखेरि यसको स्टार्टिङ कुराहरू नै आउँछ सबैभन्दा पहिला होइन। यो लोगो सबैजना साथीहरूलाई थाहा नै छ होला। यसमा चाहिँ उसको धेरै कुराहरू चाहिँ उसले राखेको हुन्छ, जस्तो काठमाडौँ यहाँनिर यो इस्टाब्लिसको डेटहरू राखेको हुन्छ। सबैभन्दा पहिला चाहिँ छिमेक लघुवित्त एउटा लघुवित्त हो। लघुवित्त भइसकेपछि के हुन्छ भनेपछि यसको लघुवित्त जस्तो चाहिँ के हुन्छ, एउटा ऐन हुन्छ, कानुन हुन्छ, त्यसमा टेकेर चाहिँ चलिरहेको हुन्छ। र सबैभन्दा पहिला हामीले जान्नुपर्ने भनेको यसको चाहिँ लाइसेन्सको कुराहरू दर्ता हुँदाखेरि, जस्तो कि हामीले कुनै फर्म दर्ता गऱ्यो भने त्यसको चाहिँ व्यावसायिक फर्म दर्ता गर्दाखेरि के हुन्छ, त्यसलाई चाहिँ हामीले वाणिज्यमा, प्यानमा होइन, अनि त्यसपछि पालिकामा दर्ता गरेर सञ्चालन गर्नुपर्छ नि त। हो, त्यसै गरी लघुवित्तलाई पनि सञ्चालन गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले लाइसेन्स लिने कुरा हुन्छ, जो चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कबाट लिनुपर्ने हुन्छ। हो, नेपाल राष्ट्र ब्याङ्कबाट लिँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले दिने होइन लाइसेन्स दिने भनेको चारवटा क्याटेगोरीमा दिन्छ, जसमा चाहिँ ABCD भनेर चारवटा क्याटेगोरीमा चाहिँ हुन्छ। अब यो चाहिँ हाम्रो ए क्लासमा भनेपछि कमर्सियल ब्याङ्कहरू पर्छन्, जो चाहिँ हामी तपाईँले देखिरहेको हुन्छौँ या फेरि हामी तपाईँको पनि अकाउन्ट होला त्यहाँ होइन, जस्तो कि एनआइसी एसिया नेभिल ब्याङ्क भनेर सिधै जो चाहिँ नाम र सिधै ब्याङ्क जोडिएका हुन्छन्, तिनीहरूलाई चाहिँ कमर्सियल ब्याङ्क भनेर चाहिँ हामीले सजिलो तरिकाले बुझ्दाखेरि त्यो हुन्छ। र उनीहरूले चाहिँ आफ्नो उसमा पनि ए क्लास ब्याङ्क भनेर लेखेकै हुन्छन्। त्यसपछि बी क्लास ब्याङ्कमा चाहिँ तपाईँहरूलाई चाहिँ विकास ब्याङ्क देख्नुहुन्छ होइन, जस्तो लुम्बिनी विकास ब्याङ्क अनि ज्योति विकास ब्याङ्क, तिनीहरू चाहिँ बी क्लासमा पर्छन्। र त्यसै गरी तपाईँले कृषि विकास ब्याङ्क पनि देख्नुभयो होला होइन, त्यो पनि बी क्लासमा पर्छ कि भन्ने लाग्छ होइन। त्यो चाहिँ विकास ब्याङ्क लेखे तापनि त्यो चाहिँ बी क्लासमा पर्दैन, त्यो ए क्लासमै पर्छ होइन, कमर्सियल ब्याङ्कमा हो। अरू चाहिँ सबै बी क्लासमा पर्छन्। एग्रिकल्चर यानि कि डेभलपमेन्ट ब्याङ्क अन्तर्गत चाहिँ पर्दैन, अरू चाहिँ पर्छन् है। त्यसपछि आउँछ सी क्लासका ब्याङ्कहरू। सी क्लासका ब्याङ्क भन्नाले फाइनान्स कम्पनीहरू हुन्छन्, जो चाहिँ Manjushree Finance, Goodwill Finance, Reliance Finance, यसरी जो फाइनान्सहरू हुन्छन् ती चाहिँ सी क्लासमा पर्छन्। त्यसपछि डी क्लासमा पर्ने भनेको सम्पूर्ण लघुवित्तहरू पर्ने गर्छन्, जस्तो छिमेक लघुवित्त, त्यसै गरी महिला लघुवित्त, स्वावलम्बन लघुवित्त होइन, निर्धन लघुवित्त भनेर तिनीहरू सबलाई चाहिँ डी क्लासमा राखेर नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, लाइसेन्स दिने गर्दछ है। त्यसै अन्तर्गतमा रहेर त्यसको पनि के हुन्छ, एउटा ऐन बनाएको हुन्छन्। ऐनमा चाहिँ टेकेर सबैले चाहिँ आफ्नो के भन्छन् नियमावली विधानहरू तयार गरेर त्यहीमा टेकेर चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। यहाँ रहेको छ संस्था दर्ता ऐन 2034 बमोजिम 2048 सालमा स्थापना भएको छिमेक समाज सेवा संस्थाको विशेष पहलमा विकास ब्याङ्क ऐन 2052 तथा कम्पनी ऐन 2053 बमोजिम 2058 सालमा छिमेक विकास ब्याङ्कको स्थापना भएको हो भने। अब यहाँनिर हामीले बुझ्दाखेरि सामान्य हिसाबले बुझिहाल्छौँ। यो सुरुमा चाहिँ जस्तो कि संस्थामा दर्ता भएको थियो, संस्थामा दर्ता हुँदाखेरि त्यसको ऐन चाहिँ 2034मा थियो होइन। 34को ऐनमा टेकेर 2048 सालमा चाहिँ छिमेक समाज सेवा संस्था भनेर एउटा चाहिँ एनजिओ या फेरि आइएनजिओ को हिसाबमा चाहिँ संस्था दर्ता भयो कि सुरुमा छिमेक लघुवित्त दर्ता हुनुभन्दा पहिला यसरी छिमेक समाज सेवा संस्था चाहिँ दर्ता भयो। त्यो दर्ता हुँदाखेरि यो दुईटा कुरालाई उसले टेक्यो, जस्तो कि के टेक्यो भन्दाखेरि 2034 संस्था ऐन टेक्यो, संस्था दर्ता ऐन टेक्यो। त्यसपछि उसको स्थापना चाहिँ 2048मा भयो, तर छिमेकको 2048मा चाहिँ भएको छैन। यो चाहिँ के भयो, छिमेक यो के हो, आइएनजिओ को भयो, तर छिमेक नै नाम छ, छिमेक समाज सेवा संस्था है। भइसकेपछि त्यसपछि 58 पछि ऊ भइसकेपछि चल्दा चल्दै आएर उसकै विशेष पहलमा, यसको विशेष पहलमा होइन, विकास ब्याङ्कको ऐन 2052, त्यति बेला त्यो कुरा डेभलप भइसकेको थिएन कि राष्ट्र ब्याङ्कले पनि चारैवटा उसमा लाइसेन्सलाई चाहिँ वर्गीकरण गरेर लघुवित्त, फाइनेन्स कम्पनी, डेभलपमेन्ट र कमर्सियल ब्याङ्कलाई चाहिँ सञ्चालनमा ल्याउने, यसरी चाहिँ क्याटेगोरी वाइजमा चाहिँ जाने भनेर नभएको हुनाले त्यति बेला विकास ब्याङ्क ऐन अन्तर्गत रहेर चाहिँ छिमेक विकास ब्याङ्कको स्थापना भयो है। कतिमा भयो त? 2058 सालमा। अब यो स्थापना भइसक्यो, यसले नै वित्तीय कारोबार गर्न थालिसक्यो होइन। वित्तीय कारोबार गर्न थालिसकेपछि यसलाई नै यसको स्टार्टिङ मानियो, छिमेक लघुवित्तको स्टार्टिङ 2058 सालमा कुन ऐन अन्तर्गत रहेर भयो भन्दाखेरि विकास ब्याङ्क ऐन 2052 तथा कम्पनी ऐन 2053 बमोजिम चाहिँ छिमेक विकास ब्याङ्कको स्थापना भएको हो भनेर हामीले बुझ्नु पर्यो। यो कुरालाई चाहिँ तपाईँहरूले टक्क नोट आउट र पछि लेख्दाखेरि पनि यही कुराहरूलाई लेख्नु पर्ला, जब कि हाम्रो लघु यो छिमेक लघुवित्तको परिचय दिनुहोस् भनेर आयो भने होइन। त्यसपछि अब सामाजिक र आर्थिक रूपले पछाडि परेका होइन, विपन्न एवं गरिब वर्गका परिवारलाई चाहिँ आयमूलक व्यवसाय गरी आत्मनिर्भर बनाउनको लागि आधा आकाश ओगटेका महिला वर्गको सशक्तिकरण गरी गरिबी निवारण गर्नु यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ भनेको छ। अब यसमा के हो भनेपछि यसको उद्देश्यलाई पनि यसमा देखाउन खोजेको छ, बताउन खोजेको छ। अब यो लघु वित्तहरूको मुख्य उद्देश्य यिनीहरूले स्टार्टिङ गर्दाखेरि होइन, यिनीहरूको उद्देश्य ऐनमा विधानमा लेख्ने भनेकै सामाजिक तथा आर्थिक रूपले पछाडि परेका विपन्न वर्गका महिलाहरू तथा समाजहरूलाई चाहिँ होइन आत्मनिर्भर बनाउनको लागि चाहिँ व्यावसायिक कार्यक्रम गराउनमा चाहिँ सहयोग गर्छन् भन्ने सबैको उद्देश्य हुन्छ, जसमा चाहिँ छिमेक लघुवित्तको मात्र नभएर अन्य सबैको लघुवित्तहरूको। त्यो भावनाले हामी तपाईँले चाहिँ अब लघुवित्तको परिचय दिँदाखेरि यो कुरालाई पनि हामीले लेख्नै पर्ने हुन्छ। र त्यसपछि छिमेक समाज सेवा संस्थाको आयमूलक कार्यक्रमको सुरुवात विधिवत रूपमा 2051 सालदेखि चितवन जिल्लाको माडी र महोत्तरीको रामगोपालपुरमा सुरु गरेको हो। हाल छिमेक लघुवित्त वित्तीय संस्थाले 69 वटा जिल्लामा चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। निकट भविष्यमा नेपालभरि चाहिँ कार्यक्रम विस्तार गर्ने योजना रहेको छ। अब यसको चाहिँ परिचयमा चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था चाहिँ राष्ट्रिय स्तरको संस्था हो भनेर चाहिँ भन्ने गर्छन्। अब साथीहरूलाई थाहा नै होला, राष्ट्रिय स्तरको भनेपछि उसको कार्यक्षेत्र भनेको नेपाल राष्ट्रभरि है सबै जिल्लाहरूमा चाहिँ गर्न पाउने उसले चाहिँ लाइसेन्स लिएको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो भावनाले अब आउने दिनहरूमा चाहिँ अहिले चाहिँ उसँग 69वटा जिल्लामा चाहिँ मात्रै उसको शाखाहरू सञ्चालन भइरहेको भए पनि आउने दिनमा चाहिँ सबै जिल्लामा यानि कि 77 जिल्लामै गएर खोल्न पाउने हुन्छ भनेर चाहिँ उसले लाइसेन्स बनाएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा अझ हामीले यो लेखिसकेपछि, जस्तो यसको स्टार्टिङ दर्ता कुराहरू लेखिसकेपछि हामीले अझ के थप्न सक्छौँ भनेपछि छिमेक लघुवित्त वित्तीय संस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको होइन वित्तीय कारोबार गर्ने अनुमति लिएको संस्था हो भनेर पनि हामीले थप्नुपर्ने हुन्छ। त्यो पनि थप्नु होला। के छ, तपाईँहरूले सुनि मात्रै रहनु भएको छ कि केही केही कुराहरूलाई पोइन्ट पनि गरिरहनु भएको छ, लेखिरहनु पनि भएको छ? यसमा सबै कुरा छैन होइन, मैले त अलिकति केही कुराहरू बढाएर भनिदिरहेको हुन्छु।
नोट गरिरहेको छु सर।
त्यही त, अब के हुन्छ भन्दाखेरि अब मैले त पढाइरहेको हुन्छु, बताइरहेको हुन्छु, तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ, ठिक छ, अहिले बुझ्दाखेरि ओके हुन्छ, पछि बिर्सिन्छ क्या, सबैजनाको त्यस्तै हुन्छ। ल कोही राम्रै मान्छे छ भने उसलाई चाहिँ याद होला, सबै कुरा रिभाइज गर्ला, नत्र बिर्सिने हुन्छ धेरै कुराहरू होइन, धेरै चान्समा भन्न खोजेको मैले। त्यसपछि अब यस ब्याङ्कको प्रमुख उद्देश्य भनेर अब यो हाम्रो परिचयमै भए पनि दुई तिन लाइन चाहिँ हामीले लेख्नै पर्छ, अझ के हुन्छ कि बेटर हुन्छ। परिचयमा उद्देश्य, त्यसको मिसन भिजनहरूको कुराहरू भयो। यस ब्याङ्कको प्रमुख उद्देश्य नेपालमा रहेको अब यो के छ कि थोरै नेपाली वर्डहरू चाहिँ कम्प्युटरले अलि फरकै हिसाबले चाहिँ लेखेको हुन्छ। गरिबी न्यूनीकरण गर्न ग्रामीण क्षेत्रमा सरल तरिकाले कर्जा उपलब्ध गराई आय स्तरमा वृद्धि गर्ने, बचत गर्ने बानीको विकास गर्ने, सुनिश्चित भविष्यतर्फ अग्रसर गराउनु रहेको छ। सरी। आर्थिक रूपले अति कठोर जीवन गुजारा गरिरहेको ग्रामीण परिवारहरूलाई आफ्नो विपन्नताको अवस्थाबाट माथि उठाई आत्मनिर्भर विश्वास जगाउन तथा जात जाति धर्म लिङ्ग राजनीतिक आधारमा कसैलाई भेदभाव नगरी सदस्यहरूको सिप र जाँगरलाई आयमूलक कामतर्फ लगाउनु यस ब्याङ्किङ कार्यक्रमले सदैव जोड दिनेछ। अब पहिला यसमा चाहिँ मैले अघि नै भनिसकेँ, ठ्याक्कै लघुवित्त नै राख्नुपर्ने ऊ नभएको हुनाले विकास ब्याङ्कको रूपमा स्टार्टिङ भयो र पछि यसको ऐनहरू चेन्ज हुँदै जाँदाखेरि राष्ट्र ब्याङ्कको ऐन अनुसार पछि लघुवित्त भनेर चाहिँ परिवर्तन गरियो। यसको उद्देश्यमा चाहिँ हामी तपाईँले देखिरहेको हुन्छौँ, अन्य ब्याङ्कहरू चाहिँ सहर केन्द्रित हुन्छन् भनेपछि लघुवित्त संस्थाहरू चाहिँ ग्रामीण भेगतिर चाहिँ बढी सक्रिय रहेका हुन्छन् होइन। यसको मुख्य उद्देश्य के हो भनेपछि यिनले चाहिँ काम गर्ने भनेकै ग्रामीण क्षेत्रमा चाहिँ नपुगेको ठाउँमा वित्तीय कारोबार या फेरि वित्तीय एक्टिभिटिजहरू नपुगेको ठाउँमा गएर वित्तीय कारोबार गराउने चाहिँ उद्देश्य रहेको हुन्छ। र तपाईँहरूले चाहिँ बुझ्नु नै भयो होला, लघु वित्तले चाहिँ विपन्न मानिसहरूलाई या फेरि समान आय भएका होइन, गाउँमा गयो भने लगभग सबैजनाको एउटै एउटै आम्दानी हुन्छ नि त होइन, तिनीहरूलाई चाहिँ के गराउँछ, सदस्य बनाएर उनीहरूलाई चाहिँ वित्तीय कारोबार गर्नमा चाहिँ सहयोग गर्ने हुन्छ। र उनीहरूको आय स्तरको कुरा पनि यहाँ जोडेको छ। आय स्तरको कुराहरूलाई पनि सहज बनाउने गर्दछ। अब सहज भन्नाले उनीहरूलाई चाहिँ हामीले पैसा दिएर आम्दानी हुँदैन नि त, हो कि नै? कुनै संस्थाले कसैलाई पैसा दियो भने त्यो डाइरेक्ट रूपमा उनीहरूको आम्दानी भएन, वान टाइम भयो होला, तर रिकरिङ टाइम हरेक टाइममा चाहिँ हुने भएन। उनीहरूलाई चाहिँ कुनै काम गर्नको लागि चाहिँ के गराउँछ, ऋण उपलब्ध गराउने हो खासमा चाहिँ अहिले। र कहिलेकाहीँ चाहिँ अनुदानहरू र ट्रेनिङहरू पनि उपलब्ध गराउने गर्दछ। त्यहाँ चाहिँ अब ट्रेनिङहरू दिँदाखेरि त्यो ठाउँको अवस्था कस्तो छ त्यही ठाउँ अनुसारको चाहिँ ट्रेनिङ हुने गर्दछ। अब यसमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ सबैजनालाई चाहिँ कर्जा उपलब्ध गराउने भन्ने कुरा भएन। जो जो चाहिँ समूहमा बसेका छन् उनीहरूको चाहिँ माग अनुसार उनीहरूले चाहिँ गर्न चाहेको व्यवसायको प्रकृति हेरेर त्यही अनुसारले उपलब्ध गराउने भनेको छ। तर राष्ट्र ब्याङ्कले पहिला चाहिँ जति पनि लोन दिन मिल्ने बनाएको थियो भनेपछि आजभोलि चाहिँ लघु वित्तबाट एकजना सदस्यलाई चाहिँ 7 लाखसम्म मात्रै ऋण दिन पाउने व्यवस्था गरेका छ। अस्ति भर्खरसम्म दुईटा संस्थामा मात्र बस्न पाउने बनाएको थियो। पहिला चाहिँ जति पनि संस्थामा थियो है, फेरि त्यो चेन्ज गरेर दुईटा संस्थामा मात्र बस्न पाउने, एउटै संस्थामा मात्र बस्न पाउने बनाएको थियो। र अहिले फेरि त्यो खुलेर अब बस्न चाहिँ पाउने, तर ऋण चाहिँ सबै संस्थाबाट है, छिमेकमा पनि बसिया छ, उता निर्धनमा पनि बसिया छ, उता स्वावलम्बनमा पनि बसिया छ भनेपछि त्यो तिनवटै संस्थाबाट जोडेर गरे पनि जम्मा 7 लाखसम्म मात्रै ऋण चलाउन पाउने या लिन पाउने व्यवस्था गरेको छ। त्यो त अब कहाँबाट कति लिया छ भनेर चाहिँ हेर्नको लागि चाहिँ बुझ्नलाई चाहिँ त्यो क्रेडिट ब्युरो इन्फर्मेसन भनेर एउटा वेबसाइट हुन्छ। त्यो वेबसाइट चाहिँ सबैलाई दिएको छ, त्यहीँबाट हेर्छन् यो सदस्यको कति छ, के छ, कहाँ कहाँ यसले सदस्यता लिएको छ, कति कति ऋण लिएको छ भन्ने कुराहरू पनि त्यहीँबाट मजाले हेर्न मिल्ने हुन्छ। यो जुमको चाहिँ है उस्तो भर्जन भएको हुनाले यसमा चाहिँ लङ टाइम छैन, 40 मिनट मात्रै छ। यो अब यहाँ देखाइरहेछ 3:29 मिनट चाहिँ रिमेनिङ छ यो इन्ड हुनलाई। फेरि जोइन गर्नु होला है। अगाडि नै मैले सुरु गरिदिएँ त, फर्स्ट डे भयो, तपाईँहरू पनि आत्तिरहनु भएको थियो। त्यही भएर के छ, यो हामीले चाहिँ परिचयलाई चाहिँ यसरी लिनु होला है।
सर, सेकेन्ड टपिकमा जाऊँ अब।
है, एकैछिन यो अब टपिक ऊ भइहाल्छ रेकर्डिङ।